राजाहरूको दोस्रो पुस्तक अध्याय 14। दोस्रो यारोबाम इजरायलका राजा भएका। यहूदाका राजा योआसका छोरा अमस्याहको 15औं वर्षमा इजरायलका राजा यहोआसका छोरा यारोबाम सामरियामा राजा भए र तिनले 41 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। परमप्रभु इजरायलका परमेश्वरले आफ्नो दास गात हेपेरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा परमप्रभुको वचनअनुसार लेबोहमातदेखि अरबाको समुद्रसम्म इजरायलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। कुनै फुक्काकी बधुवा होस्, इजरायलले साह्रै कष्ट भोगेको परमप्रभुले देख्नुभएको थियो। तिनीहरूलाई सहायता गर्ने कोही थिएन। पृथ्वीबाट इजरायलको नाउँ निशानै मेटिदिन्छु भनी परमप्रभुले नभन्नुभएको हुनाले उहाँले यहोआसका छोरा यारोबामका हातद्वारा तिनीहरूलाई बचाउनुभयो। यारोबामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमातको जो यहूदाका थिए इजरायलको निम्ति फेरि प्राप्त गरेको कुरा के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यारोबाम आफ्ना पितृ इजरायलका राजाहरूसित सुते र तिनीपछि तिनका छोरा जकरिया राजा भए। अध्याय 15। यहूदाका राजा अजर्याह। इजरायलका राजा यारोबामको 27औं वर्षमा यहूदाका राजा अमस्याहका छोरा अजर्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 16 वर्षका थिए र तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे जे परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अलगा अलगा ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले अझ पनि त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी भिन्दै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। अजर्याहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अजर्याह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिक दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनको छोरा योताम राजा भए। आमेन।